हेलो साथीहरू, नमस्ते, नमस्कार। आज म यस भिडियोमा तपाईहरूलाई भन्छु एसिलक ट्याब्लेट, जसलाई र्यानिटिडिन पनि भनिन्छ। अब र्यानिटिडिन यो जेनेरिक नेम हो भने एसिलक एउटा ब्रान्ड नेम, मतलब कम्पनीको नाम रहेको छ, जुन तपाईले हेरिराख्नु भएको छ हैन। अब यसको प्रयोग केमा गरिन्छ हैन, यदि डिस्पेसिया हैन, अलिकति वाक जस्तो लाग्ने, वाकवाकी जस्तो लाग्ने र एच पाइलोरीको इन्फेक्सन छ भने र पेटको जुन ड्युडेनल अल्सर भइहाल्यो, ग्यास्ट्रिक अल्सर भयो, योहरूमा प्रयोग गरिन्छ। साथमा दुखाइको औषधिसँग, जस्तै दुखाइको कुनै औषधि लिनुहुन्छ भने त्यसको प्रोफाइलेक्सिस, मतलब त्यो ग्यास्ट्रिक नबनोस् भनेर को लागि पनि प्रयोग गरिन्छ। अर्को भनेको जीआई सिस्टममा हुन्छ, जुन जुलिन्डर सिन्ड्रोम्स हुन्छ, त्यसमा पनि प्रयोग गर्ने गरिन्छ। अब यो औषधि कसरी काम गर्छ भने यो भन्नाले H2 receptor हुन्छ, H2 रिसेप्टरमा काम गर्छ, जसले जुन ग्यास्ट्रिकको पेराइटल सेल हुन्छ त्यसलाई इन्हिबिट गर्छ। कारणवश ग्यास्ट्रिक जुन सेक्रेसन हुन्छ त्यसलाई हुन दिँदैन है। अब यसको डोजहरू हैन, एसिलक भनेको र्यानिटिडिन हो। यसको एडल्ट डोज भनेको 150 mg को हुन्छ, जुन बीडी खाली पेट पनि खान सकिन्छ अथवा 300 mg को ओडी एक टाइम दिन मिल्छ। अब यसको साइड इफेक्टमा जाने हो भने यसको साइड इफेक्ट यति देखिँदैन, तर पनि कसै कसैलाई हेर्ने भनेको हेडेक हुने, कन्स्टिपेसन हुने, डिजिनेस, डायरिया, पेट पनि अलिकति दुख्ने जस्तो समस्याहरू आइरहेको हुन्छ। र खास गरेर यो प्रेग्नेन्सीमा पनि प्रयोग गर्ने गरिन्छ, तर ल्याक्टेसनमा भनेको ब्रेस्ट मिल्कबाट बच्चामा जान सकिन्छ यो औषधि। अब तपाईहरू कुन कुन अब यो औषधिको जुन कस्तो बिरामीहरूले नप्रयोग गर्दा, मतलब डाक्टरको सल्लाह लिनुपर्छ राम्ररी भनेर। रेनल डिजिजको बिरामी छ भने हैन, मतलब किडनी डिजिज, अर्को लिभरको छ भने यस्तो बिरामीहरूलाई खासमा गरेर डाक्टरको राम्ररी सल्लाह अनुसार मात्र यो औषधिहरू प्रयोग गर्नुपर्छ, जथाभावी प्रयोग गर्नु हुँदैन। र यो एसिलक ट्याब्लेट हो, जुन भनेको धेरै सस्तो पनि हो, नेपालमा पाइने भनेको धेरै सस्तो औषधि हो यो। खास गरेर डाक्टरले जुन पेसेन्टको अवस्थाहरू हेरेर, मतलब कस्तो इकोनोमिक कन्डिसन छ त्यो हेरेर पनि खास गरेर यो एसिलकको प्रयोग गर्ने गरिन्छ।